साथीहरू, तपाई विदेश आउने सोच बनाउनु भएको छ कमाउनको लागि, यहाँ यतिकै आउँदैन। र तपाईहरूले यो भिडियो हेर्नु भएन भने तपाई चाहिँ फस्नुहुन्छ है विदेशमा। अब गल्फ कन्ट्री भयो तपाईको चाहिँ, अब युरोप भयो, अब कसरी फस्नुहुन्छ तपाईलाई चाहिँ म एक्सप्लेन गर्छु छोटो मिठो यो कन्टेन्ट बनाएर। साथीहरू, अब तपाई चाहिँ मेन पावरमा जानुभयो, अब तपाई चाहिँ पासपोर्ट लगाउनु भयो र तपाई चाहिँ केही दिनमा भिजा पनि आउँछ 1-2 महिनापछि। र साथीहरू, तपाई के गर्नुहुन्छ भने मेन पावरलाई पैसा दिएर तपाई चाहिँ डाइरेक्ट यहाँ चाहिँ आउन सोच बनाउनु भएको छ कि मेरो स्यालेरी 1500 हुन्छ, जस्तै अब कतार छ भने यसो तपाई चाहिँ एक्सपेक्ट गर्नुहुन्छ 1500 1200 ओभर टाइम गरेर 2000सम्म कमाउँछु, 2500सम्म कमाउँछु, यस्तो किसिमको सोच सबैको हुन्छ है मनस्थिति। र तपाई चाहिँ यो भिडियो हेरेपछि तपाईँको चाहिँ जुन खयाल छ, जुन सोच छ, त्यो सबै बदलिन्छ। अब साथीहरू, तपाई चाहिँ मेन पावरमा तपाई चाहिँ एप्लाई गर्नुभयो र तपाईँलाई विदेशको बारेमा केही थाहा छैन। अब त्यो कम्पनी सप्लाई हो कि पनि नै हो तपाईँलाई चाहिँ थाहा हुँदैन। र साथीहरू, तपाई चाहिँ गुगलमा सर्च गर्नुभयो भने राम्रोसित तपाईँको चाहिँ खुलाएको हुँदैन है, त्यो कम्पनी अब सप्लाई हो कि त्यो कम्पनी नै हो। र साथीहरू, अब तपाईँको चाहिँ के हुन्छ है, अब यदि साथीहरू तपाईँ चाहिँ आजाद भिसामा पनि आउन सोच बनाउनु भएको छ भने यो भिडियो हेर्नुहोला। अब तपाईँको के हुन्छ, तपाईँ चाहिँ यहाँ आउनुहुन्छ भने तपाईँको चाहिँ कम्पनी के पर्छ, सप्लाई। न तपाईँले चाहिँ काम दिन्छ न तपाईँले चाहिँ पैसा दिन्छ। अब तपाईँ फस्नुहुन्छ। अब काम पनि दियो भने तपाईँको रेट एकदमै थोरै हुन्छ है, अब 1000 रुपियाँ मात्रै हुन्छ है, 1000 रुपियाँ 900 रुपियाँ तपाईँले चाहिँ खाना बस्न दिन्छ है। तर सप्लाईको कम्पनी सप्लाई नै हो। अब कति दिन तपाईँको चाहिँ काम पाएन भने अर्को साइडमा तपाईँले चाहिँ बसाल्छ पनि, र जुन बसाल्छ त्यसको तपाईँको चाहिँ पैसा दिँदैन। र साथीहरू, तपाईँ चाहिँ सप्लाईमा आउने सोच बनाउनु भएको छ भने तपाईँ चाहिँ धेरै कमाउन सक्नुहुन्न है। अब राम्रो सप्लाई कम्पनी छ, राम्रो चल्यो भने तपाईँ चाहिँ 40,000 यति मात्रै तपाईँ चाहिँ कमाउनुहुन्छ। र साथीहरू, तपाईँ चाहिँ कम्पनीमा आउनुहुन्छ भने कम्पनीमा तपाईँ चाहिँ अब धेरै जे भए पनि तपाईँ चाहिँ 50,000सम्म तपाईँ चाहिँ कमाउनुहुन्छ, कमाउन सकिन्छ है। र साथीहरू, अब कति मान्छे हुन्छ आजाद भिसामाहरू आउँछ है, अब जस्तै फ्रिल्यान्सर भिसामा आउँछ, टुरिस्ट भिसामा आउँछ। अब त्यस्तो साथीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, साथीहरू धेरै गाह्रो छ है। तपाईँहरू सोच बनाउनु भएको छ भने 5 महिना, 6 महिना, 7 महिनाको तपाईँ चाहिँ पैसा बोकेर आउनुहोला। आउने बित्तिकै तपाईँ चाहिँ अब इन्जिनियरिङ गर्नुभएको छ, तपाईँ चाहिँ नर्सिङ गर्नुभएको छ र यहाँ चाहिँ सोच बनाउनु भएको छ म यहाँ काम आउने बित्तिकै म काममा लाग्छु, तपाईँले चाहिँ काम भेट्दैन। यहाँ पढे लेखेको, यहाँ ट्यालेन्टेड इन्जिनियरहरू, एक्सपिरियन्सहरू यत्तिकै अफिसको चक्करमा छ, इन्टरभ्यूको चक्करमा छ। त्यही भएर साथीहरू, तपाईँ चाहिँ पैसा बोकेर आउनु र यहाँ चाहिँ अब आउने बित्तिकै तपाईँले चाहिँ काममा लाग्छ त्यो ग्यारेन्टी छैन है। तपाईँले यहाँ चाहिँ बस्नुपर्छ 2 महिना, 3 महिना, 4 महिना इन्टर। र साथीहरू, अब मैले चाहिँ यहाँ फ्रिल्यान्सर भिजाहरू पनि कुरा गरेर, यहाँ चाहिँ सप्लाई कुरा गरेर, मेन कम्पनीको कुरा गरेर साथीहरू अब तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु, अब कुनै कम्पनी हो भने जुनसुकै देश हो, नेपाली त्यो छैन कि जहाँ पुगेको छैन, सबै ठाउँ नेपाली पुगेको छ। अब तपाईँ चाहिँ सोसल मिडियामा भिडियो यसो राख्न सक्नुहुन्छ है, म यो यो कम्पनीमा आउँदैछु, त्यो कम्पनी कस्तो छ मलाई केही जानकारी छैन र म नयाँ मान्छे हो। यदि कसैलाई यो कम्पनीको बारेमा थाहा छ, यो जानकारी उसलाई थाहा छ भने यसो मलाई कुनै सल्लाह प्राइभेट म्यासेज है, कमेन्टमा पनि नदिनु होला, प्राइभेट म्यासेज मलाई दिनु होला, यो कम्पनी ठिक छ कि छैन, यस्तो किसिमको तपाईँ चाहिँ गर्न सक्नुहुन्छ है। अब किनकि नेपालीहरू धेरै ठाउँमा काम गर्छ है, सप्लाईमा काम गर्छ र नेपाली नेपालीलाई धेरै सपोर्ट पनि गर्छ है। र साथीहरू, फ्रिल्यान्सर भिजामा अब जो तपाईँको सिनियरहरू गएको छ इन्जिनियरिङको पोस्टमा, अब मेडिकल फिल्डमा गएको छ, उहाँहरूलाई तपाईँ चाहिँ सोध्नु होला है, अब यसमा चाहिँ क्राइटेरिया के के छ है, काम पाउँछ कि पाउँदैन, गाह्रो हुन्छ कि हुँदैन। र साथीहरू, अब तपाईँ चाहिँ फ्रिल्यान्सर भिजामा आउन चाहनुभयो है, सोच बनाउनु भएको छ भने तपाईँ चाहिँ यहाँ विदेशमा आएर ड्राइभिङ लाइसेन्स तपाईँ चाहिँ अब कारको भयो त्यो तपाईँ चाहिँ लिनुहोला है, जेको भए पनि ड्राइभिङ लाइसेन्स चाहिँ लिनुहोला है। ड्राइभिङ लाइसेन्स भएपछि तपाईँको चाहिँ डिग्री छ, डिग्रीले तपाईँले चाहिँ अब खान दिँदैन है, अब स्किल्सले दिने हो। र ड्राइभिङ लाइसेन्सको तपाईँ चाहिँ पास गरेर यहाँ चाहिँ ड्राइभिङ लाइसेन्स चलाउन आयो भने तपाईँ चाहिँ अब इन्जिनियरिङको पोस्टमा पाउनुभयो भने तपाईँले चाहिँ कम्पनीले गाडी प्रोभाइड गर्छ, नत्र तपाईँले चाहिँ गाडीको पेट्रोलको पैसा प्रोभाइड गर्छ र तपाईँ चाहिँ आफ्नै अब गाडी किनेर यहाँ चाहिँ अब सेकेन्ड ह्यान्ड गाडी सस्तो मूल्यमा यहाँ चाहिँ पाउँछ है। मजाले तपाईँ चाहिँ किनेर तपाईँ चाहिँ अब ड्युटी गर्न सक्नुहुन्छ है। साथीहरू, यति कुरा तपाईँहरू चाहिँ गर्नुहोला है। तपाईँको नम्बर वानमा यसो सोसल मिडियामा भिडियो राख्नुहोला र त्यसको बारेमा अलि जानकारी छ कसैले भने यसो चाहिँ खुलाउन भन्नुहोला।
र साथीहरू, फ्रिल्यान्सर भिजामा आउनुभएको छ भने यहाँ चाहिँ अब 1 सालको 5 महिनाको तपाईँ चाहिँ खानेको पैसा, रुम रेन्ट सबै कुरा तपाईँ चाहिँ बोकेर आउनुहोला र ड्राइभिङ लाइसेन्सको पैसा ल्याउनु होला। ड्राइभिङ लाइसेन्स तपाईँ यहाँ चाहिँ लिनुहोला अनि मजाले यहाँ चाहिँ काम भेट्न सकिन्छ है। अब रिक्वायरमेन्ट्स नै यहाँ चाहिँ हुन्छ, 5 वर्ष यस एक्सपिरियन्स हुनु पऱ्यो र ड्राइभिङ लाइसेन्स हुनु पऱ्यो है इन्जिनियरिङ पोस्टमा। यति कुरा गरेपछि साथीहरू तपाईँले चाहिँ विदेशमा दुःख हुँदैन। र साथीहरू, यो भिडियो हेर्नुभएको छैन भने यो भिडियो सबैलाई सेयर गरिदिनु होला। र मेरो एक्सप्लेन गर्ने तरिका अब राम्रो नहोला, तर साथीहरू वास्तविकता यही हो है।